हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई केडी सफ्ट नेटवर्कमा। बिड गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई लिएर उपस्थित भएको छु। बिड गर्दा सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुराहरू एक नम्बरमा छ बिड भाउचर। बिड भाउचर चाहिँ तपाईँले टेन्डर किनेको भाउचर हो। दुई नम्बरमा छ bank guarantee, bid guarantee. Bid ग्यारेन्टीको bank guarantee हो। ब्याङ्क ग्यारेन्टीको चाहिँ टाइम चाहिँ एकदमै तपाईँले हेर्न जरुरी छ, ब्याङ्क ग्यारेन्टी ख्याल गर्नुपर्ने छ। त्यस्तै आएर तपाईँले अर्को छुटाउनै नहुने भनेको बिड फर्म। यो साना होस् अथवा ठुला होस्, जुनसुकै निर्माण व्यवसायले पनि बिड फर्म भन्ने चाहिँ तपाईँले बिड डकुमेन्ट डाउनलोड गरिसकेपछि बिड डकुमेन्टभित्र एउटा बिड फर्म भन्ने हुन्छ। त्यो बिड फर्मलाई तपाईँले आफ्नो लेटर प्याडमा प्रिन्ट गरेर त्यहाँ भएको फर्म फिलअप गरेर हाल्दा पनि हुन्छ, होइन लेटर प्याडमा नगरिकन त्यसलाई प्रिन्ट आउट गरेर त्यसैमा सही छाप गरेर त्यो फर्म भरेर हाल्छु भन्न पनि सकिन्छ। तर हाल्न चाहिँ कम्पलसरी पर्छ। त्यसलाई त्यहाँ दिएको बिड फर्मलाई तपाईँले प्रिन्ट गरेर सही छाप गरेर भर्नै पर्ने हुन्छ। यदि त्यो हालिएन भने तपाईँले टेन्डर बिड गर्दा तपाईँको टेन्डरको रेट लो रेट रहेछ, तपाईँलाई टेन्डर पर्ने थियो भने त्यसको कारणले गर्दा तपाईँलाई अफिसले ठेक्का फालिदिन्छ, सामेल गर्दैन। यो बिड फर्म चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस्तै आएर तपाईँले अर्को जान्नुपर्ने कुरा भनेको डिक्लेरेसन लेटर भनेको सो घोषणापत्र। यो पनि कस्तो हो भने तपाईँले चाहिँ नेपाल सरकारको प्रचलित कानुनअनुसार कहीँ कतै कालो सूचीमा तपाईँ अथवा तपाईँको कम्पनी कहीँ कतै कालो सूचीमा परेको छैन। यदि कालो सूचीमा परेको भए कानुन बमोजिम कालो सूचीमा परेको प्रमाणित भएमा म कानुन बमोजिमको सजाय भोग्न तयार छु भनेर एउटा फर्मेट हुन्छ। त्यो फर्मेट तपाईँले लेखेर सही छाप गरेर त्यो पनि तपाईँले हाल्नुपर्ने हुन्छ। यसलाई पनि अत्यावश्यक चिज हो, यो पनि नभई नहुने कुरा हो। त्यसपछि तपाईँले यी चार कुरा ध्यान दिइसकेपछि तपाईँले ठेक्कामा रेट हाल्नुहुन्छ। रेट त तपाईँको हुने नै भयो। त्यसपछि तपाईँको आएर हामीले धेरैजनाले एकदमै ख्याल गर्नुपर्ने, इजिपीमा आइडी त बनाइसकेका हुन्छौँ तर रिन्यू नहालेका हुन सक्छौँ। त्यसले गर्दा यी माथिको डकुमेन्ट हालिसकेपछि तपाईँले कम्पनी दर्ता र रिन्यू, घरेलु दर्ता, घरेलुको रिन्यू, भ्याट दर्ता, भ्याट दर्ताको कर चुक्ता, त्यस्तै इजाजत पत्र, इजाजत पत्रको नवीकरण, यी कुरा छन् कि छैन हेर्नु पऱ्यो। यदि नवीकरणहरू छैनन् भने ती चाहिँ कम्पलसरी रूपमा एट्याच गर्नुपर्ने हुन्छ। यति कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने तपाईँको बिड भ्यालिड हुन्छ। भ्यालिड भइसकेपछि पर्ने नपर्ने भन्ने कुरा त तपाईँले आफूले हालेको रेटमा भर पर्ने हुन्छ। त्यसले गर्दा यी कुरा तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र यस्तै ठुलो टेन्डरको हकमा के चाहिँ छ भने ठुलो टेन्डरको हकमा तपाईँको टु इन्भल्भ सिस्टम हुन्छ र कहिले कहिले सानोमा पनि योग्यता मागेको हुन्छ। हो, योग्यता मागेको हकमा यी माथि तपाईँलाई यसअघि भनेका कुराहरू सबै कम्पलसरी नै छन्, प्लस योग्यता मागेकोमा के के योग्यता मागेको छ, जस्तै कामको यति काम गरेको भनेर एक्सपिरियन्स मागेको हुनसक्छ, त्यो एक्सपिरियन्स तपाईँसित भएकोले हाल्न सक्नुहुन्छ। यदि योग्यता मागेको ठेक्कामा तपाईँसित योग्यता छैन भने तपाईँले त्यो ठेक्कामा सामेल भए पनि तपाईँले त्यसलाई भ्यालिड मान्दैन। त्यसले गर्दा योग्यता भएको ठेक्कामा तपाईँको योग्यता पुग्छ भने मात्रै भाग लिनु होला, नत्र त्यसमा भाग लिनु जरुरी छैन। तपाईँ सामेल नै हुन सक्नु हुँदैन। त्यसैले गर्दा तपाईँको खर्च किन गर्ने, खर्च बचाउनुहोस्। र तपाईँको योग्यता मागेको हकमा तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरो के के कुरा योग्यता मागेको छ, डकुमेन्ट के के, जस्तै मेन पावर के के मागेको छ, इन्जिनियर, ओभरसेयर तपाईँको कतिजना मागेको छ, के कति एक्सपिरियन्स भएको मागेको छ, यी कुरा सबै हुनुपर्छ। र यी मेन पावरलाई एकदम ख्याल गर्नु पऱ्यो। त्यसै प्रोजेक्ट म्यानेजर मागेको हुनसक्छ, के के मागेको छ, यी कम्पलसरी जे जे मागेको छ ती चाहिँ कम्पलसरी पुग्नै पऱ्यो। त्यस्तै तपाईँको अर्को के छ, इक्विपमेन्ट सम्बन्धित जुन काम हाल्दै हुनुहुन्छ त्यो कामको लागि तपाईँलाई आवश्यक पर्ने इक्विपमेन्टहरू मागेको हुन्छ। हो, इक्विपमेन्ट जुन जुन तपाईँको कम्पनीसित छ ती कम्पनीका आफ्नै कम्पनीका लिस्ट बनाइहाल्नुहोस् र जुन जुन तपाईँसित छैन लिजमा हो भने लिज जोसित लिज लिँदै हुनुहुन्छ त्योसित लिज एग्रिमेन्ट बनाएर र सम्बन्धित गाडी घोडा मैले यो प्रयोग गर्ने भने तिनका बिल बुकहरू एट्याच गरेर त्यसमा पेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँको बल्ल ठेक्का त्यो इक्विपमेन्टको भ्यालिड पुग्छ। त्यस्तै तपाईँको अर्को हामीले हेर्नुपर्ने टर्नओभर मागेको हुन्छ। टर्नओभर हाल्ने भनेर हामीले नर्मली एउटा व्हाइट पेपरमा एउटा पेपरमा सरस्वती मेरो यो वर्षको यति छ भनेर अनुमानित गरेर टर्नओभर हाल्ने होइन। हरेक वर्ष तपाईँले काम गर्दाखेरि काम गरे अनुसारको तपाईँको अडिट रिपोर्ट छ, कर चुक्ताहरू छन्, त्यसलाई अडिट रिपोर्टको फर्मेट छ, त्यहाँ तपाईँको फर्मेट अनुसार अडिट रिपोर्ट हाल्नुहोस् र त्यसलाई सपोर्टिङ डकुमेन्ट लास्टमा तपाईँको अडिट रिपोर्ट अपलोड गर्न मिल्ने ठाउँ छ, अपलोड गर्नुहोस्। मेरो यसको लागि अर्को भिडियो छ, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ।
र अडिट रिपोर्ट अपलोड गरिसकेपछि बल्ल तपाईँको टर्नओभर जेन्युन जे हो त्यो देखिन्छ। अडिट रिपोर्ट गर्दै गर्दा तपाईँको कर चुक्ता पनि हाल्न सक्नुहुन्छ। यदि दुईवटा भन्दा भनेको एउटा आफ्नो कम्पनीभन्दा अरूसित जेबी छ भने हो, त्यति बेलाको जेबी जोसित जेबी गर्नुभएको छ जेबीको एग्रिमेन्ट जुन 60-40, 50-50, 49-51 जुन हामी कति पर्सेन्ट सेयर छ त्यसको सम्झौता र प्लस जेबी त्यसको कर चुक्ता भनेको जेबी एग्रिमेन्ट त्यो बेलाको र कर चुक्ता, यो दुईवटा एट्याच गरेर र तपाईँले आफ्नो टर्नओभरमा मेरो यो काममा यति टर्नओभर मतलब यति सेयर मेरो पनि थियो, यसकोबाट यति टर्नओभर निकालेर मैले यो यसमा जोडेको छु भनेर त्यो पनि तपाईँको एट्याच गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले अर्को हेर्नुपर्ने छ, त्यस्तै तपाईँले अर्को हेर्नुपर्ने छ एक्सपेरियन्स हो। एक्सपेरियन्स पर्टिकुलरली ठुलो ठेक्काहरूमा जस्तो किसिमको नेचरको काम बन्दैछ त्यस्तै किसिमको कामको लागि यति एक्सपिरियन्स भएको हुनुपर्ने छ भनेर भने हुन्छ। हो, त्यो एक्सपिरियन्स बराबरको तपाईँको सिङ्गलमा छ भने पनि ठिक छ, सिङ्गलमा छैन तपाईँले पहिले काम गरेको जेबीमा काम गर्नुभएको छ त्यसले पनि काम गर्छ। यदि जेबीमा तपाईँको कुनै काम अघिल्लो तपाईँले 5 करोडको सेम नेचर मागेको छ तर अघिल्लो वर्ष तपाईँले कसैसित काम गरेन त्यसको 25% मात्रै तपाईँ पार्टनरसिप हुनुहुन्छ, 75% अर्कै छ, मेरो जम्मा 25% मात्रै काउन्ट हुने त होइन भन्ने समस्या छ भने त्यो चाहिँ होइन है। त्यो चाहिँ तपाईँको सेम नेचर चाहिँ पुरै 100% नै तपाईँले काम गर्छ। सेम नेचरको हकमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तपाईँले सेम नेचर त्यो चाहिँ त्यस एक्सपिरियन्स चाहिँ त्यसरी राख्नुपर्ने हुन्छ। र कहिले कहिले चाहिँ के एक्सपिरियन्स के भनेर मागेको हुन्छ, के भनेको जस्तै यति घनमिटर वाल लगाएको, यति घनमिटर पलङ गरेको, यति घनमिटर आसफाल्ट गरेको, यति घनमिटर प्रिमिक्स गरेको भनेर मागेको हुन्छ। हो, त्यो छ, त्यो मागेको छ भने त्यसको पनि डकुमेन्ट एट्याच गर्नुपर्ने हुन्छ। सबै डकुमेन्ट एउटैमा नपुग्न सक्छ। सेम नेचर तपाईँको 5 करोडको सेम नेचर मागेको छ भने कुनै बाटोको काम गर्दा 5 करोडको सेम नेचर मागेको छ भने 5 करोडको सेम नेचर हाल्नुहोस् र त्यो 5 करोडको सेम नेचरमा कि पनि सबै पुगेको त नहुन सक्छ। त्यसको लागि अर्को कुनै कामबाट तपाईँले यो काममा यति काम गरेको छ भनेर त्यो पनि पेस गर्न सक्नुहुनेछ। यी सबै कुराहरू ध्यान दिनुभएर तपाईँले बिड गर्नुभयो भने तपाईँलाई बिडमा कुनै समस्या आउँदैन, तपाईँको डकुमेन्ट जेन्युनली हुन्छ। यति सबै कुरा भइसकेपछि तपाईँ बिडमा भाग त लिनुभयो र ठेक्का पर्ने नपर्ने भनेर त तपाईँको रेटमा डिपेन्डेड हुने कुरा भयो। तपाईँको रेट राम्रो छ अथवा तपाईँ लो बिड छ भने तपाईँलाई अवश्य नै पर्छ। आज यति भन्दै बिड गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी लिएर उपस्थित भएँ। कस्तो लाग्यो भिडियो? तपाईँलाई थोरै भए पनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र केही चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ कन्स्ट्रक्सन सम्बन्धी अथवा अनलाइन सम्बन्धी केही सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो कमेन्ट लेखिदिनु होला। म यो सम्बन्धी हामीलाई यो सम्बन्धी भिडियो आवश्यकता थियो बनाइदिनु भन्नुहोला, म त्यसको लागि खोजेर म भिडियो बनाउने छु।
आजको भिडियो हेरेर कस्तो लाग्यो यहाँलाई? मन पर्यो भने लाइक गरिदिनु होला र कस्तो किसिमको भिडियो चाहनुहुन्छ आफ्नो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियो किसिमको बारेमा अपडेट हुन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेलका आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद।